ल नमस्ते साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते, गुड इभिनिङ साथीहरू। के छ साथीहरूको हालचाल? साथीहरू सन्चै राम्रै हुनुहुन्छ होला। हामी दैनिक रूपमा गुरु मन्त्र एकाडेमीको यो अनलाइन प्लेटफर्मदेखि तपाईँहरूसँग प्रत्यक्ष रूपमा हामी उपस्थित हुने गर्छौँ साथीहरू। गुरु मन्त्र एकाडेमीले सम्भवतः होइन नेपालमै प्रथम पटक अब सबै साथीहरूको लागि निःशुल्क रूपमा परीक्षा सञ्चालन गर्ने, निःशुल्क रूपमा त्यसको चाहिँ फिडब्याक सञ्चालन गर्ने, निःशुल्क रूपमा त्यसको नतिजा सञ्चालन गर्ने कार्य गर्दै आएको छ, जसले गर्दा लाखौँ जो साथीहरू शिक्षक सेवा आयोगको तयारीमा जुटिरहनु भएको छ, त्यसै गरी चाहिँ विद्यालय निरीक्षक, त्यसै गरी शिक्षा अधिकृत, प्राविधिक सहायकको तयारीमा जुटिरहेका साथीहरू, त्यसै गरेर अध्यापन अनुमति पत्रको तयारीमा जुटिरहेका साथीहरूको लागि अत्यन्तै फलदायी भएको छ। र यति मात्रै नभएर जो साथीहरूले सामान्य प्रशासनतर्फको शाखा अधिकृत, त्यसै गरी नायक सुब्बा, त्यसै गरी खरिदारतर्फ तयारी गरेका साथीहरूको लागि पनि यो कम्तीमा 15 देखि 20 वटा क्वेसनहरू प्रत्येक दिन हामी जीके र आइक्यूका क्वेसनहरू लिने गर्छौँ, लिएर आउने उपस्थित हुने गर्छौँ। यसले गर्दा तपाईँहरूको लागि, सबै साथीहरूको लागि यसले धेरै नै मद्दत पुगेको छ भन्ने कुरामा हामी विश्वस्त छौँ साथीहरू। र सबै साथीहरूलाई मैले एकमुष्ट रूपमा यस गुरुमन्त्रको एकाडेमीको जुन प्लेटफर्म, अनलाइन प्लेटफर्म मैले स्वागत गरेँ र सबै साथीहरूले यो लाइभ सेसनलाई अन्तिमसम्म साथीहरूले नछुटाइकन हेर्नुहोला, किन भन्दा यसबाट धेरै विगतमा पनि परीक्षामा धेरै क्वेसनहरू आएको र अब आउने परीक्षाका लागि पनि यो धेरै महत्त्वपूर्ण भएको भएर साथीहरूले अनिवार्य रूपमा यसलाई चाहिँ हेर्नुहोला। र यसको लागि साथीहरूले बिना हिचकिचावट है साथीहरूले चाहिँ लाइभलाई सेयर गरिदिनु होला होइन, हामीहरूलाई हौसला स्वरूप साथीहरूले चाहिँ सेयर गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र साथीहरूले नयाँ कक्षा लिनको लागि साथीहरूले यो दिएका नम्बरहरूमा साथीहरूले सम्पर्क गर्नुहोला। अब निम्न माध्यमिक तहको कमान्डो कक्षा सञ्चालन भइरहेको छ है, निम्न माध्यमिक तहको कमान्डो कक्षा दैनिक रूपमा सञ्चालन भइरहेको छ साथीहरू। यो कमान्डो कक्षामा तपाईँहरूले निम्न माध्यमिक तहको अब जुन यही जेठमा छ परीक्षा होइन, निम्न माध्यमिक तहको, यसमा तपाईँ सरिक भएर होइन निम्न माध्यमिक तहको परीक्षा राम्रो गर्न चाहनुहुन्छ भने कमान्डो कक्षामा पनि तपाईँहरू उपस्थित हुनुहोला। त्यसको लागि तपाईँले यो दिएका नम्बरहरूमा, दुईटा नम्बरहरूमा सम्पर्क गर्नुपर्नेछ है त। ल सबै साथीहरूलाई मैले यति भने। अब सबै साथीहरूले लाइभलाई सेयर गरौँ, त्यसपछि हामी विषयवस्तुतिर जान्छौँ है त। सबै साथीले लाइभलाई सेयर गरिदिनु होला, त्यसपछि हामी विषयवस्तुतिर जान्छौँ ल। कमान्डो कक्षामा पनि ल सबै साथीले लाइभलाई सेयर गरौँ त फटाफट साथीहरू। ल साथीहरूलाई धेरै भन्न नपरोस् ल। ल ओके, त्यसपछि हामी विषयवस्तुतिर जान्छौँ। साथीहरूले लाइभलाई अनिवार्य रूपमा सेयर गर्नु होला है, आफू मातहतका दुई चार दुई चार ग्रुपमा साथीहरूले सेयर गरेर साथीहरूले सहायता दिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु ल। ओके, हामी क्वेसन नम्बर 1 तिर जाउँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कहिलेबाट लागू भएको भनेको छ है त। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कहिलेबाट लागू भएको भनेको छ? 2072-73 देखि, 74-75 देखि, 73-74 देखि, 78-79 देखि। कमेन्ट गर्नु होला साथीहरू, सबै साथीले कमेन्ट गर्नुहोस् त क्वेसन नम्बर 1 को आन्सर के हुन्छ। सबै साथीले कमेन्ट गर्नुहोस् त क्वेसन नम्बर 1 को आन्सर के हुन्छ। ल ल साथीहरूले कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ, कसैले सी भन्नुभएको छ। ल ओके छ, ओके छ। यहाँ हेर्नु होला साथीहरूले, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लागू भएको कहिलेदेखि हो भनेको छ। यो 73-74 देखि हो साथीहरू है, 73-74 देखि हो। सी भन्ने साथीहरूले मिलाउनु भएको छ होइन, कोही साथीहरूले सी पनि भन्नुभएको छ। र यो आर्थिक वर्ष कहिले भन्दा आर्थिक वर्ष 73-74 देखि भनेर साथीहरूले भन्नु होला है त। र यसको लागि कृषि आधुनिकीकरण र व्यवसायको लागि 10 वर्षीय योजना हो यो है, यो 10 वर्षीय योजना हो साथीहरू, यो पनि बुझ्नु होला। यो कति वर्षीय योजना हो भन्छ, यो 10 वर्षीय योजना हो। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हाल नेपालमा 77 जिल्लामा सञ्चालन छ, 77 जिल्लामा सञ्चालन छ साथीहरू है, 77 जिल्लामा सञ्चालन छ। र यसले प्रमुख जोन र सुपर जोनहरूका जिल्लाहरू यसले चाहिँ के गरेको छ त भन्दा निर्धारण गरेको छ। र परियोजनाले हालसम्म 16वटा सुपर जोनहरू स्थापना गरेको छ है त, 16वटा सुपर जोन है, सुपर जोनहरू स्थापना गरेको छ। यो पनि साथीले जान्नुहोला। त्यसमध्ये धानका लागि सुपर जोन झापामा हो है, धानका लागि कहाँ हो त भन्दा झापामा हो सुपर जोन, यो कुरा साथीहरूले जान्नुहोला है। मकैका लागि कहाँ हो भन्नुहोस् त, सुपर जोन कहाँ होला भन्नुहोस् त, सुपर जोनहरू है, सुपर जोन होइन, धानका लागि झापा हो। मकैका लागि कहाँ हो भन्नुहोस् त, दाङ हो। धाम गहुँको लागि कहाँ हो भन्नुहोस् त, कैलाली हो, कैलाली। यिनी कुराहरू जान्नु होला है। गहुँको लागि कहाँ हो त भन्दा कैलाली हो। त्यसै गरी आलुको लागि सुपर जोन भनेको काभ्रे पलाञ्चोक हो भने तरकारीका लागि कास्की हो, स्याउका लागि जुम्ला हो। यसरी साथीहरूले जान्नु होला। थुप्रै कुराहरू छ यसमा 16वटा सुपर जोनहरू छन्। यसका मुख्य मुख्य सुपर जोनहरू धानको लागि झापा, मकैको लागि दाङ, गहुँको लागि कैलाली, त्यसै गरी आलुको लागि सुपर जोन काभ्रे पलाञ्चोक र तरकारीको लागि सुपर जोन कास्की, त्यसै गरी जुम्लामा चाहिँ स्याउको सुपर जोन राखेको छ भन्ने कुरा साथीहरूले ध्यान दिनु होला है। ल ओके, यति भने मैले। अब हामी क्वेसन नम्बर 2 तिर जान्छौँ। क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा जाउँ साथीहरू। वातावरणसँग सम्बन्धित शब्दहरूको प्रयोगकर्ताको उपयुक्त जोडा मिलाउनुहोस् भनेको छ। वातावरणीय विज्ञान, पारिस्थितिक पद्धति, जैविक विविधता र जनसङ्ख्यिकी भनेको छ। ल भन्नुहोस् त, वातावरणीय विज्ञानको प्रयोगकर्ताको शब्द चाहिँ यो वातावरणीय विज्ञानको शब्दहरूको प्रयोगकर्ताहरू है त, वातावरणीय विज्ञान प्रयोग गर्ने कसले हो पहिला, सर्वप्रथम कसले हो ल भन्नुहोस् है त। अर्नेस्ट हाकल भनेको छ, एजी ट्रान्जिस्ली भनेको छ, इओ विल्सन भनेको छ, इन्जिनियर विल्सन भनेको छ, अकिले गुइलाई भनेको छ। ल भन्नुहोस् त, सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला है साथीहरू, तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरू छन्, त्यो भएर साथीहरूले लाइभलाई सेयर गर्नु होला। ल ओके छ, धेरै साथीहरूले मिलाउनु पनि भएको छ होइन, धेरै साथीहरूले मिलाउनु पनि भएको छ, कोही साथीहरूले मिलाउँदै पनि हुनुहुन्छ। ओके छ, केही छैन। ल 1 को ए, 2 को बी, 3 को सी, 4 को डी भन्ने साथीहरूले मिलाउनु भएको छ। जो साथीहरूले ए भन्नुभएको छ तपाईँले मिलाउनु भयो। वातावरणीय विज्ञानको सर्वप्रथम वातावरणीय विज्ञान शब्दको प्रयोगकर्ता सर्वप्रथम को हो त भन्दा अर्नेस्ट हाकल हुन्। त्यसै गरी पारिस्थितिक पद्धतिको एजी है त ट्रान्सली हुन्, यो कुरा थाहा छ तपाईँलाई। जैविक विविधताको इन्जिनियर होइन विल्सन हुन् भने जनसङ्ख्यिकीको अकिले गुइलाई हुन्। यो कुरा तपाईँले जान्नुहोला, त्यो भएर ए आन्सर हुन्छ, तपाईँहरूले मिलाउनु भएको छ धेरै साथीहरूले है त। ल ओके छ। क्वेसन नम्बर 3 मा हेर्नुहोस्, अन्तरिक्षमा प्रवेश गर्ने पहिलो 5वटा मुलुकको उपयुक्त ध्यायक्रम कुन हो भनेको छ। रुस, अमेरिका, जापान, फ्रान्स र चीन। रुस, अमेरिका, फ्रान्स, चीन, जापान, अमेरिका, रुस, फ्रान्स, जापान र चीन, अमेरिका, रुस, जापान, फ्रान्स र चीन। कमेन्ट गर्नु होला साथीहरू, क्वेसन नम्बर 3 को कमेन्ट गर्नु होला सबै साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु होला है। अन्तरिक्षमा प्रवेश गर्ने पहिलो 5वटा मुलुकहरूको क्रम कुन हो भनेको छ। तपाईँले बी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्ने साथीहरू पनि हुनुहुन्छ, ए भन्ने साथीहरू पनि हुनुहुन्छ। रुस, अमेरिका, फ्रान्स, जापान र चीन है त। सर्वप्रथम साथी हो यो बी भन्ने साथीहरूले मिलाउनु भयो। सर्वप्रथम सोभियत सङ्घ रुस है, सर्वप्रथम अथवा पहिलो देश सोभियत सङ्घ, सोभियत सङ्घ होइन, सोभियत सङ्घ रुसले हो, त्यसपछि अमेरिकाले हो, त्यसपछि फ्रान्सले हो, त्यसपछि जापान, त्यसपछि चीनले आफ्नै रकेटबाट सफलतापूर्वक अन्तरिक्षमा यान पठाएका थिए भनेर हामीले भन्न सकिन्छ है त। नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो मुलुक कुन हो भनेको छ। बेलायत, अमेरिका, भारत र चीन। कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले, कमेन्ट गर्नुहोला है। नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो मुलुक कुन हो? बेलायत हो कि अमेरिका हो कि भारत हो कि चीन हो? कमेन्ट गर्नुहोस् त साथी हो, सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल ल ओके छ, अमेरिका भन्नुभएको छ धेरै साथीहरूले, 4 को बी भन्ने साथीहरू धेरै हुनुहुन्छ होइन। ल पूजा कान्छीजी, ईशा खानजी, मेनिकाजीले 4 को ए भन्नुभयो। ल ल ल 5 मा गइसक्नुभयो। ल हेर्नुहोस् त, अमेरिका है त। नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो मुलुक कुन हो भनेको छ। त्यो भनेको संयुक्त राज्य अमेरिका है, संयुक्त राज्य अमेरिका भनेर तपाईँले जान्नुहोला। नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो मुलुक भनेको संयुक्त राज्य अमेरिका हो। नेपाललाई पहिलो पटक आर्थिक सहायता गर्ने मुलुक पनि के हो त भन्दा पहिलो पटक है, पहिलो पटक आर्थिक सहायता प्रदान गर्ने मुलुक पनि के हो त भन्दाखेरि अमेरिका हो भनेर जान्नुहोला। अमेरिकाले नेपाल र अमेरिका बीच सन् कहिले भन्दा 1951मा, सन् 1951 होइन, नेपाल र अमेरिका बीच सन् 1951 जनवरी है, जनवरी कतिमा भन्नुहोस् त, जनवरी 23मा होइन, 0.4 प्रोग्राम है, 0.4 प्रोग्राम अन्तर्गत पहिलो वैदेशिक सहायता अन्तर्गतको वैदेशिक सहायता भएको थियो है, वैदेशिक सहायता प्रदान गरेको थियो। पहिलो वैदेशिक सहायता कुन हो भन्छ, 0.4 प्रोग्राम हो भनेर भन्नुहोला है त प्रदान गरिएको थियो भनेर जान्नुहोला। त्यसै गरी नेपाललाई अमेरिकाले के गर्छ भन्नुहोस् त? अमेरिकाले आर्थिक सहयोग गर्ने, वैदेशिक सहयोग गर्ने पहिलो हो र सुरुमा 22,000 रुपियाँ अनुदान दिएको थियो यो कार्यक्रम मार्फत भने बेलायत है त, बेलायत चाहिँ के हो त भन्दाखेरि प्राविधिक सहयोग है त। प्राविधिक सहयोग कसले गर्छ भन्यो भने प्राविधिक कसले हो त भन्दा बेलायतले हो। यो पनि परीक्षामा आएको छ है। नेपाललाई प्राविधिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो त भन्दा बेलायत हो। बेलायतले के गरेको थियो भन्नुहोस् त? मुख्यतया शिक्षा र स्वास्थ्यका साथै मदन भण्डारी मार्ग, धरान धनकुटा जस्ता भौतिक पूर्वाधारहरूको प्राविधिक क्षेत्रमा यसले सुरुवातीमा के गरेको थियो भन्दाखेरि सहयोग गरेको थियो भनेर हामीले भन्न सकिन्छ है त। ल सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला है। ल ओके छ, हामी क्वेसन नम्बर 5 मा गयौँ। क्वेसन नम्बर 5 मा गयौँ। नेपाल सरकारको प्रमुखको तर्फबाट सार्क शिखर सम्मेलनमा भाग लिने राष्ट्राध्यक्ष सरकार प्रमुख को हुन्? ल भन्नुहोस्। श्री 5 वीरेन्द्र, कृष्ण प्रसाद भट्टराई, लोकेन्द्र बहादुर चन्द, गिरिजा प्रसाद कोइराला। कमेन्ट गरिसकेला साथीहरूले। 5को ए भन्दै हुनुहुन्छ, बी भन्दै हुनुहुन्छ साथीहरू। ल भन्नुहोस् त। गोविन्द सर, एक दुईटा त्यस्तो क्वेसन भएकोलाई हामीले चेन्ज गरेका छौँ, समसामयिक क्वेसन राखेका छौँ, टेन्सन नलिनु ल। चेन्ज भएर आयो, क्वेसन चेन्ज भएर आयो भने एकदम भिआइपी क्वेसन परेको छ, टेन्सन नलिनु है त, राम्रो क्वेसन परेको हुन्छ। ल ल ओके छ। नेपाल सरकारको प्रमुखबाट राजा वीरेन्द्र है त, श्री 5 वीरेन्द्र, ठिक छ, श्री 5 वीरेन्द्र सार्कको पहिलो शिखर सम्मेलनमा, सार्कको पहिलो है, पहिलो शिखर सम्मेलन, पहिलो शिखर सम्मेलन, सार्कको पहिलो शिखर सम्मेलनमा सन् कतिमा भन्नुहोस् त? सन् 1985मा ढाकामा, बङ्गलादेशको ढाकामा है त, ढाकामा जुन भएको थियो सम्मेलन हो, त्यो सम्मेलनमा नेपालको तर्फबाट तत्कालीन राजा वीरेन्द्रले भाग लिएका थिए भनेर भन्न सकिन्छ। तत्कालीन राजा वीरेन्द्र है त, सन् 1985मा बङ्गलादेशको ढाकामा। ल ओके छ। निजी क्षेत्रको सबभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन कति क्षमता रहेको छ भनेको छ? 93 मेगावाट, 60 मेगावाट, 86 मेगावाट, 74 मेगावाट। एक दुईटा क्वेसन चेन्ज भएको छ भने एकदम राम्रो क्वेसन परेको छ तपाईँहरूको लागि, तपाईँहरू साथीले ध्यान दिनु है। ल 6 नम्बरको साथीहरूले 93 भन्दै हुनुहुन्छ, 86 भन्दै हुनुहुन्छ, 60 भन्दै हुनुहुन्छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ। पक्कै पनि जो जो साथीले सी भन्नुभयो तपाईँले मिलाउनु भयो। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलु खोलाको विद्युत उत्पादन क्षमता कति छ भन्दा 86 मेगावाट नै छ। यो साथीहरूले बुझ्नु होला है, 86 मेगावाट छ सोलु खोला। यसलाई हामीले दुधकोशी पनि भन्ने गर्छौँ। निजी क्षेत्रको सबभन्दा ठुलो भनेको सोलु खोला, यसलाई दुधकोशी जलविद्युत आयोजना पनि भन्ने गर्छौँ है। ठिक छ। ल यो कुन जिल्लामा छ भन्दा सोलुखुम्बु जिल्लामा छ। यो सोलुखुम्बु जिल्लामा रहेको छ। ल सोलुखुम्बु जिल्लामा रहेको छ। यो सोलु खोला कहाँ छ भन्दा सोलुखुम्बु जिल्लामा छ। यो पनि साथीले बुझ्नु होला है त। सोलुखुम्बु जिल्लामा रहेको छ सोलु खोला। र सोलु खोलाको उद्घाटन कहिले गरियो, यसको उद्घाटन कहिले गरियो भनेर पनि सोधेको छ साथीहरू बारम्बार। 2079 साल 11 महिना 23 गते यसको उद्घाटन गरिएको थियो होइन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा यसको के गरिएको थियो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डद्वारा यसको उद्घाटन गरियो भने यसको क्षमता कति रहेको छ? 86 मेगावाट रहेको छ, 86 मेगावाट रहेको छ होइन। यो निर्माण हुनुभन्दा अगाडि खिम्ती निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना थियो जुन दोलखामा पर्थ्यो है त। योभन्दा पहिला दोलखामा पर्ने पहिले है, योभन्दा पहिले दोलखामा पर्ने खिम्ती जलविद्युत आयोजना है त, खिम्ती जलविद्युत आयोजना है, विद्युत आयोजना थियो। त्यो सबभन्दा निजी क्षेत्रको के थियो त भन्दा सबभन्दा ठुलो थियो। अहिले चाहिँ सोलुखुम्बुको के छ त भन्दाखेरि सोलु खोला जलविद्युत आयोजना के छ सबैभन्दा ठुलो हो निजी क्षेत्रको भनेर बुझ्ने। ल नेपालको संविधानको कुन धारामा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ भन्छ। ल भन्नुहोस् त साथीहरू कुन धारामा हो?
धारा 14, धारा 2, धारा 12, धारा 11। ल कमेन्ट गर्नु होला। गैर आवासीय नागरिकता प्राप्त गर्न सकिने भनेर कुनमा भनेको छ भन्नुहोस् त? 7 को डी भन्नुभएको छ, 7 को बी भन्ने हुनुहुन्छ, ए भन्ने हुनुहुन्छ। ल यो धारा 14मा है साथी यो कुरा बुझ्नु होला, धारा 14मा गैर आवासीय नागरिकता प्रदान गर्न सकिने भनेको छ भने धारा 12मा के छ भन्नुहोस् त? वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता है त। वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको है, सहितको नागरिकता भनेर धारा 12मा उल्लेख गरेको छ। ल धारा 12मा भने धारा 11मा अङ्गीकृत नागरिकता है त। धारा 11मा के छ त भन्दा अङ्गीकृत नागरिकताको व्यवस्था गरेको छ भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो है त। ल यति कुरा बुझ्नु होला, इम्पोर्टेन्ट कुराहरू छ, साथीहरूले ख्याल गर्नु होला है। ओके छ साथीहरू, कस्तो लाग्दैछ लेख्नुहोस् त, कतिको फाइदा भएको छ साथीहरूलाई? ल कतिको फाइदा भएको छ साथीहरूलाई भन्नुहोस् त। मध्यजीवी महाकल्पमा देखिएको भाग तलका मध्ये कुन पर्छ? ट्रायसिक, जुरासिक, क्रेटासियस, माथिका सबै। कमेन्ट गर्छिला साथीहरूले। ल यो मध्यजीवी महाकल्प के अरे महाकल्पका अनुसार हैन, महाकल्पमा यो अन्तर्गत ट्रायसिक हैन, ट्रायसिक, जुरासिक र क्रेटासियस गरेर तिनटै पर्छन् है साथीहरू। क्रेटासियस गरेर तिनटै पर्छन्, यसको माथिका सबै है, माथिका सबै भनेर साथीले भन्नुहोला। नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? दक्षिण अमेरिका, उत्तर अमेरिका, अस्ट्रेलिया, युरोप। कमेन्ट गरिसिला साथीहरूले। ल ओके छ, ल ओके छ। 9 नम्बरको भन्नुहोस् त साथी हो। ल ल 9 को ए भन्नुभएको छ धेरै साथीहरूले, 9 को ए भन्दै हुनुहुन्छ धेरै साथीहरूले, 9 को ए भन्नुभएको छ। 9 को ए भन्ने साथीहरू धेरै हुनुहुन्छ, धेरै साथीहरूले 9 को ए हो सर भन्नुभएको छ हैन। ल 9 को ए भन्नुभएको छ धेरै साथी। ल ल हेर्नुहोस् त, नयाँ संसारको उपनामले चिनिने भनेको उत्तर अमेरिका नै हो, तपाईँहरूले मिलाउनु भएको छ हैन। दक्षिण अमेरिकालाई विश्वको सबभन्दा ठुलो जङ्गल जुन अमेजन रेन फरेस्ट भएको देश भनिन्छ है त। ठुलो जङ्गल छ यहाँ, ठुलो जङ्गल है, विश्वको सबभन्दा ठुलो जङ्गल भन्छ यसलाई, अमेजन रेन फरेस्ट भएको महादेश भन्ने गर्छ है। अस्ट्रेलियामा एउटै महादेशभित्र होइन, अस्ट्रेलिया महादेश हो भनेको एउटै महादेशमा एउटै मात्र देश भएको है त, एउटै महादेशमा एउटै मात्र देश भएको कुन हो भन्दाखेरि अस्ट्रेलिया महादेश हो। यो कुरा साथीहरूले जान्नुहोला है। तर अस्ट्रेलियामा महादेशमा एउटा मात्र देश अस्ट्रेलिया छ है, यो कुरा बुझ्नुहोला। र युरोप भनेको होइन विश्वको एकमात्र मरुभूमि नभएको, विश्वको एकमात्रै मरुभूमि नभएको भनेर चिन्न सकिन्छ है त। विश्वको एकमात्रै मरुभूमि नभएको, एकमात्र मरुभूमि नभएको महादेश है, महादेश भनेर युरोपलाई चिनिन्छ। यो कुरा साथीहरूले जान्नुहोला है त। क्वेसन नम्बर 10 मा जानुहोस्, कुन महासागरले रिङ अफ the फायरलाई घेरेको छ? एटलान्टिक, भारतीय, प्रशान्त, आर्कटिक। कमेन्ट गर्नुहोला। ल ओके छ, प्रशान्त महासागर भन्नुभएको छ 10 नम्बरको, प्रशान्त महासागर भन्नुभएको छ 10 नम्बरको सी ठिक छ। प्रशान्त महासागरको किनारा ज्वालामुखी र भूकम्पको अत्याधिक जोखिम रहेको क्षेत्रलाई रिङ अफ फायर भनिन्छ है। ज्वालामुखी है त, यसको चाहिँ किनारामा ज्वालामुखी र भूकम्पको जोखिम क्षेत्रलाई के भनिन्छ त भन्दा रिङ अफ the fire भन्ने गरिन्छ। यो कुरा साथीहरूले जान्नुहोला, रिङ अफ the fire है, रिङ अफ the fire भन्ने गरिन्छ। यो कुरा जान्नुहोला। यो कहाँ छ त भन्दा प्रशान्त महासागरमा। पोखरीहरूको सहर भनेर नेपालको कुन सहरलाई चिनिन्छ? पोखरा, वीरेन्द्रनगर, जनकपुर, विराटनगर। कमेन्ट गर्नुहोला, सबै साथीहरूले कमेन्ट गर्नुहोला। पोखरीहरूको सहर भनेर कुन सहरलाई चिनिन्छ? कमेन्ट गर्नुहोस् त, पोखरीहरूको सहर। ल अब तपाईँले पोखरीको किनारमा है हैन, जनकपुरमा गएर हैन, जनकपुरमा गएर पोखरीको किनारमा के गर्ने त भन्दाखेरि जनकपुर गएर फोटो खिच्ने भन्ने सम्झिनु होला, फोटो खिच्ने भन्ने सम्झिनु होला है त। अथवा पोखरीको सहर भनेको पोज भनेर सम्झिने, पोज दिने क्या फोटो खिच्दा, त्यही भएर पोखरीको सहर भनेको कहाँ हो त भन्दा जनकपुर हो भन्ने कुरा साथीले जान्नु होला। लेडिज पिक अप उपनामले चिनिने हिमाल कुन हो? अमादब्लब, मनास्लु, जुगल, कञ्चनजङ्घा। कमेन्ट गर्नुहोस् त। ल ओके, आमादमलब भनेको छ है, लेडिज पिकका नामले चिनिने भनेको अमादमलब हो, यही कुरा तपाईँले जान्नुहोला। गोपाल वंश पछाडिको अभिरवंशी अन्तिम राजा को थिए भनेको छ, कमेन्ट गर्नुहोला हैन। भुवन सिंह, बर सिंह, जय सिंह, जिन गुप्ता। कमेन्ट गर्नुहोस् त। ल गोपाल वंश पछाडिको अभिरवंशी है, गोपाल वंश पछाडिको अभिरवंशी अन्तिम राजा को थिए भनेको छ है त, भुवन सिंह है। गोपाल वंशपछि अभिर वंशका तीन राजाहरू, अभिर वंशका तीन राजा को को हुन् ल भन्नुहोस् त साथीहरू, तीनटा राजा को को हुन्? त्यसमध्ये पहिलो बरसिंह हो है त, दोस्रो हैन भुवन सिंह के हो त भन्दा अन्तिम हो है। अनि भुवन सिंह के हो त? भुवन सिंह भनेको के हो त भन्दा अन्तिम, अन्तिम कुन हो भन्यो भने भुवन सिंह है, भुवन सिंह भनेर तपाईँले जान्नुहोला। जो साथीहरूले अन्तिम राजा भुवन सिंह भनेर भन्नुभएको छ, मिलाउनु भएको छ। नेपालमा प्रचलित रहेको ग्रन्थ चित्र तलका मध्ये के बुझिन्छ? नेपालमा प्रचलित रहेको ग्रन्थ चित्र भन्नाले पुस्तकको पाना र गातामा लेखेको चित्र, घरको पातामा भित्तामा लेखेको चित्र, मन्दिरको भित्तामा लेखेको चित्र, माथिका कुनै पनि होइन। कमेन्ट गर्नुहोला। ल ए नम्बर भन्ने साथीले मिलाउनु भएको छ, पुस्तकको पाना र पातामा लेखिएको चित्रलाई नेपालको प्रचलित रहेको ग्रन्थ चित्र भनेर भन्ने गरिन्छ है। ल ओके छ साथीहरू, जो जो साथीहरूले भर्खरै मात्र लाइभ हेर्दै हुनुहुन्छ, अब तपाईँलाई यो निम्न माध्यमिक तहको कमान्डो कक्षाको लागि हैन अत्यन्तै सहुलियत शुल्कमा है त, अब आजदेखि पढेर पनि कोर्स कभर हुने गरेर एकचोटि पुनः रिभिजन हुँदैछ, त्यसको लागि तपाईँले यो नम्बरमा सम्पर्क गर्ने है, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला है त साथीहरू। वाट्सएपमा तपाईँले भर्खरै म्यासेज गर्न सक्नुहुन्छ। जो जो साथीहरूले चाहिँ क्लास लिनु भएको छैन साथीहरूले यो नम्बरमा एकचोटि सम्पर्क गर्नुहोला है त। ल ओके छ। नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य राष्ट्र हो? 146, 147, 148, 149। कमेन्ट गर्नुहोस्। ल 147 बी भन्ने साथीले मिलाउनु भएको छ, धेरै साथीहरूले मिलाउनु भयो, 15 को बी भन्नुभएको छ धेरै साथीहरूले। नेपाल विश्व डब्लुटिओ है त, डब्लुटिओ को 147औं हैन के हो त भन्दा सदस्य राष्ट्र हो। नेपालले सन् कतिमा भन्नुहोस् त? 2004 अप्रिल 23मा, ल अप्रिल 23मा यसको डब्लुटिओ को के गरेको थियो भन्दा सदस्य बनेको थियो है, सदस्य बनेको थियो भनेर तपाईँले भन्नुहुन्छ। र अल्पविकसित राष्ट्रहरूमध्ये, अल्पविकसित है त ल्यान्ड कन्ट्रिजहरूमध्ये हैन वार्ताको माध्यमद्वारा थ्रु the negotiations है, वार्ताको माध्यमद्वारा सदस्य बन्ने पहिलो राष्ट्र के हो त भन्दाखेरि नेपाल हो है। अल्पविकसित राष्ट्रमध्ये, अल्पविकसित राष्ट्रमध्ये डब्लुटिओ को पहिलो सदस्य राष्ट्र नेपाल हो है, नेपाल हो, जो 147औं 2004 अप्रिल 23मा सदस्यता लिएको हो भनेर भन्नुहोला। ओके छ। ल 2042 सालमा तत्कालीन राजा वीरेन्द्रले 2000 सम्ममा नेपाली जनताको जीवनस्तर र हैन एसियाली मापदण्ड अनुरूप पुर्याउने महत्वाकांक्षी घोषणा गरेका थिए र यो घोषणालाई सार्थक बनाउन प्रचलित परियोजना मध्ये कुन हो भन्यो। त्यो घोषणा जुन नेपाली जनताको जीवनस्तर एसियाली मापदण्ड अनुरूप पुर्याउने महत्वाकांक्षी घोषणा गरे, त्यसलाई सार्थक बनाउनका लागि परियोजना एउटा चाहिँ सञ्चालन भयो। कुन हो? ग्रामीण विकासका लागि शिक्षा परियोजना, प्राथमिक शिक्षा विकास परियोजना, प्राथमिक शिक्षा परियोजना, सेती परियोजना। कमेन्ट गर्नुहोला। प्राथमिक शिक्षा विकास परियोजना है त, सी नम्बर है त, प्राथमिक primary education development plan PEDP। विद्यालय शिक्षा क्षेत्र योजना 79-88 का निर्माणका क्रममा विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धिका कतिवटा विषयका क्षेत्रहरू तोकिएका छन्? हाल सञ्चालनमा रहेको जुन विद्यालय शिक्षा क्षेत्र योजना है, एसइएसपी भन्छौँ हामी हैन, school SESP school education sector हैन प्लान भन्छौँ हामीले, एसइएसपी है, स्कुल एजुकेसन सेक्टर प्लान भन्छौँ हामीले, एसइएसपी हो। त्यो एसइएसपी कहिले हो त भन्दा 2079-88 हो। त्यसले जम्मा जम्मी कतिवटा त भन्दा 12वटा है त। जम्मा जम्मी कतिवटा चाहिँ विषयगत क्षेत्र निर्धारण गरेको छ भन्दाखेरि 12वटा भन्नु होला हैन। विषयगत सामग्री अनुसार 12वटा विषयगत क्षेत्र थिमेटिक एरियाजमा काम गर्दै आएको छ भनेर साथीले बुझ्नु होला है। 18 नम्बरमा हेर्नुहोस्, मनोवैज्ञानिकहरूका अनुसार मानव विकास अध्ययनको प्रमुख उद्देश्य कुन हो? बालबालिकाबाट कस्तो अपेक्षा राख्ने जानकारी लिन, उपयुक्त मार्गदर्शन गर्न, उपयुक्त मापदण्ड निर्धारण गर्न, माथिका सबै। कमेन्ट गर्नुहोला, फटाफट कमेन्ट गर्नुहोला साथीहरूले। जो साथीहरू ढिला जोइन हुनुभएको छ लाइभलाई सेयर पनि गर्नुहोला है। ल ठिक छ, यो माथिका सबै भन्नुभएको छ साथीहरूले, 18 नम्बरको माथिका सबै भन्नुभएको छ। पक्कै पनि बालबालिकाको अपेक्षा सो जानकारी राख्न, उपयुक्त मार्गदर्शन गर्न, उपयुक्त मापदण्ड निर्धारण गर्न, माथिका सबै नै हुन्छ। बाल्यकालबाट प्रौढ अवस्थातिर जाने प्रौढ जीवनको प्रवेशद्वार भनेर मानव जीवनको कुन अवस्थालाई चिनिन्छ? वयस्क अवस्था, किशोर अवस्था, उत्तर अवस्था, उत्तर बाल्य अवस्था र पूर्व बाल्य अवस्था। कमेन्ट गर्छ। ल ओके छ, किशोरावस्था भन्नुभएको छ, ठिक छ। ल किशोरावस्था हो यो, ठिक छ तपाईँले भनेको। र यसलाई बाल्य अवस्था र वयस्क अवस्थाको सङ्क्रमणकालीन अवस्था पनि भन्ने गरिन्छ है। यसलाई सङ्क्रमणकालीन है त, सङ्क्रमणकालीन अवस्था पनि भन्ने गरिन्छ। प्रौढ जीवनको जुन प्रौढ अवस्थातिर जाने, बाल्यकालबाट प्रौढ अवस्थामा जाने अथवा प्रौढ जीवनको प्रवेशद्वार भनेर किशोर अवस्थालाई चिनिन्छ, एडोलेसेन्सलाई, पिरियड अफ एडोलेसेन्सलाई चिनिन्छ। यसलाई अर्को नामले के पनि भनिन्छ भन्दा सङ्क्रमणकालीन अवस्था पनि भन्ने गरिन्छ। ल अगाडि बढ्नु होला साथीहरू। मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भन्ने विकसित व्यवहारलाई कसले परिवर्तन गर्न सक्छ? मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भन्ने विकसित व्यवहारलाई कसले परिवर्तन गर्छ? वंशानुगत गुण, परिपक्वता, शिक्षा, संरक्षक। कमेन्ट गर्नु होला साथीले। लेख्दाखेरि 21 नम्बरको कति, 20 नम्बरको कति भनेर लेख्नु ल। ल शिक्षाले है त, ल मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भन्ने विकसित व्यवहारलाई कसले परिवर्तन गर्छ भन्यो भने शिक्षाले परिवर्तन गर्न सक्छ। विद्यार्थीको विद्यालयमा साथीसँगको सङ्गत र शिक्षकसँगको सम्बन्ध, घरायसी अवस्था हैन, घरायसी सम्बन्ध बीचको, घरायसी वातावरण बीचको सम्बन्ध, सामाजिक परिवेश, संस्कार, प्रवृत्ति सिकाइमा प्रभाव पर्ने तत्त्वको रूपमा हैन, सिकाइमा प्रभाव कस्तो प्रभाव पार्ने कस्तो तत्त्वको रूपमा पर्दछन् भनेको छ। शारीरिक, वातावरणीय, मनोवैज्ञानिक, शैक्षणिक। कमेन्ट गर्नुहोस्। ल पक्कै पनि शारीरिक तत्त्व, के अरे वातावरणीय तत्त्व है त साथीहरू, कस्तो तत्त्व अन्तर्गत पर्छन् भनेको छ। यिनी सबै के हो त भन्दा वातावरणीय तत्त्व अन्तर्गत पर्छन्। शिक्षकसँगको सम्बन्ध, घरायसी अवस्था, घर परिवार बीचको सम्बन्ध, सामाजिक परिवेश, संस्कार, प्रवृत्ति जस्ता कुराहरू वातावरणसँग सम्बन्धित हुन्छन् है। प्राणीको शारीरिक आवश्यकता जस्तै भोक, तिर्खा, माया, प्रेम, स्नेह आदिसँग प्रत्यक्ष जोडिएको पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? प्राथमिक, निरन्तर, सहायक, भौतिक। लेख्नुहोस्। मानिसले जन्मिँदै लिएर आएका यिनी प्रेरणा पुनर्बल हुन् है। यसलाई हामीले के भनिन्छ भन्दा प्राथमिक पुनर्बल भन्ने गरिन्छ है त, प्राथमिक पुनर्बल भन्ने गरिन्छ है त। जैविक आवश्यकता, बायोलोजिकल निड्स पुरा गर्ने तत्त्वलाई प्राथमिक पुनर्बल भनिन्छ, जबकि हैन सहायक पुनर्बलमा के के हुन्छन् भन्दाखेरि पैसा, प्रशंसा जस्ता कुराहरू सहायक पुनर्बल हुन्छन् भने प्राथमिक अथवा प्रथम पुनर्बल भनेको भोक, तिर्खा, प्रेम, स्नेह यिनी पर्दछन् है। ल, तलका भनाइहरू विश्लेषण गर्नुहोस्। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अभ्यस्त र अभ्यास अनभ्यस्त उत्तेजनाको सम्बन्ध स्थापना गरी हैन समान प्रतिक्रिया निकालिन्छ। उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेख्नेलाई विलोपन भनिन्छ। घन्टीको आवाजमा कुकुरले रियाल चोर्नेलाई सिआर भनिन्छ। कमेन्ट गर्नुहोस् के हो। यसमा सबै ठिक छ है साथी हो, सबै ठिक छ है, यसमा सबै ठिक छ। वस्तुगत प्रश्नमा सिकारुले निर्देशनको आधारमा उपयुक्त विकल्प छनौट गर्ने प्रक्रियालाई के भनिन्छ अरे? वस्तुगत प्रश्नमा सिकारुले निर्देशनको आधारमा उपयुक्त विकल्प छनौट गर्ने तरिकालाई के भनिन्छ? उत्तेजनाको विभेदीकरण, उत्तेजनाको सामान्यकरण, अभ्यास, माथिका सबै। कमेन्ट गर्नुहोस्। उस्ता उस्तैबाट फरक छुट्याउने हो नि त, त्यही भएर वस्तुगत प्रश्न उस्ता उस्तै हुन्छन्, फरक छुट्याउने भनेको उत्तेजनाको विभेदीकरण हो है त। राष्ट्रिय पाठ्यक्रम प्रणाली 2076 अनुसार तलका मध्ये कुन आधारभूत शिक्षा एकाटको सक्षमता हो भनेको छ? सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता, वैयक्तिक सुरक्षाको उपाय अवलम्बन, सृजनात्मक सोचको विकास, शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवन उपयोगी सिपको विकास। 25 नम्बरमा कमेन्ट गर्नुहोस्। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले एक आठका सक्षमता जम्मा जम्मी कतिवटा छन् भन्नुहोस् त? 12वटा छन्। जम्मा जम्मी 12वटा सक्षमता छन् साथीहरू एक आठमा, त्यो तपाईँलाई थाहा छँदैछ। 1 देखि 8मा जम्मा जम्मी 12वटा सक्षमता छन्। त्यसमध्येको सक्षमता के हो त भन्नुहोस् त? शारीरिक तन्दुरुस्ती, स्वस्थकर जीवनशैली र जीवन उपयोगी सिपको विकास हो भनेर जान्नु होला है। तल दिएका मध्ये कुन भनाइले स्थानीय पाठ्यक्रमको प्रतिनिधित्व गर्छ? विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घले तयार पारेको पाठ्यक्रम, विकास केन्द्रबाट तयार पारेको पाठ्यक्रम, स्थानीय आवश्यकता अनुसार विषयवस्तु छनौट गरी निर्माण गरिएको पाठ्यक्रम, जिल्ला शिक्षा समितिको निर्देशनमा रहेर तयार गर्ने पाठ्यक्रम। कमेन्ट गर्नु होला। स्थानीय पाठ्यक्रमको प्रतिनिधित्व गर्छ भनिरहेछ यहाँ। स्थानीय पाठ्यक्रमको प्रतिनिधित्व कसले गर्छ भनेको छ? स्थानीय पाठ्यक्रमको प्रतिनिधित्व कसले गर्छ भनेको छ? कसले गर्छ होला? ल, स्थानीय आवश्यकता अनुसार छनौट गरी तयार गरिएको पाठ्यक्रमले के गर्छ त भन्दा स्थानीय आवश्यकता अनुसार हैन विषयवस्तुहरू छनौट गरी निर्माण गरिएको पाठ्यक्रम है। स्थानीय आवश्यकता अनुसारका विषयवस्तुहरू छनौट गरी निर्माण गरिएको पाठ्यक्रमले के गर्छ त साथीहरू? स्थानीय पाठ्यक्रमको प्रतिनिधित्व गर्छ भनेर भन्नुहोला है त। दिएका मध्ये कुन पाठ्यक्रम मूल्याङ्कनको आधार होइन? कुन पाठ्यक्रमको मूल्याङ्कनको आधार होइन? यो दिएका मध्ये कुन चाहिँ पाठ्यक्रमको मूल्याङ्कनको आधार होइन भनेको छ? विद्यार्थीको उपलब्धि स्तर, पठन पाठनमा उपयोग भएको समय, शिक्षकको कार्य सम्पादन स्तर, विद्यालयको शैक्षिक वातावरण। कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीले कमेन्ट गर्नुहोला। जो जो साथीहरू ढिला जोइन हुनुभयो साथीले लाइभलाई सेयर गर्नु है त। ल ओके छ, धेरै साथीले मिलाउनु भएको छ, धेरैभन्दा धेरै साथीले मिलाउनु भएको छ विद्यालयको शैक्षिक वातावरण है त। मूल्याङ्कनको आधार भनेको विद्यालयको शैक्षिक वातावरण होइन है। शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थीसँग भएका ज्ञान र सिपलाई परिवर्तन गर्ने र नयाँ ज्ञान सिप र अवधारणाहरूको विकास गर्ने र गर्न नसकेका कुराहरूलाई व्यवहारमा प्रयोग गर्ने वातावरण सिर्जना उपयोग गर्ने तरिकालाई के भनिन्छ भनेको छ? आलोचनात्मक चेत, समालोचनात्मक चिन्तन, शिक्षणमा नवपरिवर्तन, माथिका सबै भनेको छ। कमेन्ट गर्नुहोला। ल 29को कमेन्ट गर्नुहोस् त सबै साथीहरूले, के अरे 28को कमेन्ट गर्नुहोस् त साथीहरू, सबै साथीहरूले। ल समालोचनात्मक चिन्तन है, क्रिटिकल थिङ्किङ हो यसको अनुसार है त। समालोचनात्मक चिन्तन जो साथीहरूले बी भन्नुभएको छ, मिलाउनु भएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ है त। प्रचलनमा रहेका शैक्षिक विचार, सिद्धान्त, सामग्री र नियमलाई विस्थापित गरी नयाँ नयाँ परिवर्तित है शिक्षण प्रक्रिया, नयाँ नयाँ परिवर्तित शिक्षण प्रक्रिया, साधन, विधि, मूल्याङ्कन, सामग्री हैन अवलम्बन गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। शिक्षण सिकाइमा, शिक्षण वैज्ञानिक पद्धतिमा, शिक्षण सिकाइमा नवप्रवर्तन, प्रविधि र प्रविधि मैत्री शिक्षा भनेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल 29 को सी भन्ने साथीहरू धेरै हुनुहुन्छ, विशालजी, मेनिकाजी, कञ्चनजी हैन, पूजाजी। ल ल ठिक छ, 29 को सी नै हो, शिक्षण सिकाइमा नवप्रवर्तन। विद्यार्थीलाई शैक्षिक परामर्श प्रदान गर्न कस्तो मूल्याङ्कन प्रदान गर्ने गरिन्छ? शैक्षिक मार्गदर्शन र परामर्श प्रदान गर्न भन्नुहोस् त। शैक्षिक मार्गदर्शन दिन पर्यो, परामर्श दिन पर्यो भने कस्तो मूल्याङ्कन? स्तर निर्धारण, निदानात्मक, निर्णयात्मक, माथिका सबै। कमेन्ट गर्छु। शैक्षिक मार्गदर्शन र परामर्श दिनका लागि निदानात्मक अथवा डायग्नोस्टिक है, बी भन्ने साथीहरूले मिलाउनु भएको छ, निदानात्मक डायग्नोस्टिक इभालुएसन है त, निदानात्मक डायग्नोस्टिक इभालुएसन, डायग्नोस्टिक इभालुएसन। ल विद्यार्थीको सिकाइमा कहाँ समस्या छ र कुन कुराले बाधा पुर्याएको छ भन्ने कुरा पत्ता लगाउनका लागि यो डायग्नोस्टिक इभालुएसन प्रयोग गर्ने गरिन्छ। परामर्श र मार्गदर्शन अगाडि दिनु अगाडि के गरिन्छ भन्दाखेरि समस्याको जुन जडी कुरा हुन्छ हैन त्यो पत्ता लगाउनका लागि आवश्यक हुन्छ। तसर्थ यो के हो त भन्दा निदानात्मक मूल्याङ्कन हो भनेर साथीहरूले जान्नु होला है त। विद्यार्थी मूल्याङ्कनमा श्रेणी मापन विधि प्रयोग गर्दा हुन सक्ने कमजोरी कुन हो त? श्रेणी मापन रुजु सूची भन्छौँ नि, त्यसको कमजोरी के हो? पूर्वाग्रहको प्रभाव पर्ने, एकपटकमा एक व्यवहार मात्र जाँच्न सकिने, सूची निर्माण गर्ने बेलामा व्यवहारको प्रतिनिधित्व हुन निकै कठिन, माथिका सबै भनेको छ। 31 नम्बरमा कमेन्ट गर्नुहोला। ल ल ठिक छ, ओके छ, माथिका सबै भन्नुभएको छ, डी भनेका साथीले मिलाउनु भएको छ हैन। जुन रेटिङ स्केल भन्छौँ हामीले, श्रेणी मापन प्रयोग गर्दा साथीहरू मूल्याङ्कनकर्ताको पूर्वाग्रह भनेको आफूलाई मनपर्नेलाई धेरै अङ्क दिने हुन सक्छ, एउटा त्यो ठिकै हो। यस एकै पटकमा धेरै व्यापार मापन गर्न चाहिँ कठिन हुन्छ, त्यो पनि ठिकै हो हैन। अनि सूची निर्माण गर्ने बेलामा व्यवहारको प्रतिनिधित्व हुन निकै कठिन हुन्छ है, अथवा एकै पटकमा त्यो व्यवहार मापन गर्न कठिन भइसकेपछि सबै व्यवहार समेट्ने गरी सूचक बनाउन पनि के हुन्छ, गाह्रो हुन्छ है त। प्रतिनिधित्व हुन कठिन हुन्छ भनेको सूचक, एउटै सूचक बनाउनका लागि गाह्रो हुन्छ। माथिका सबै ठिक छ। पछिल्लो समय हाम्रो देशका विद्यालयमा अभ्यासमा रहेको शैक्षणिक सङ्गठनका छनौटका आधारहरू दिएका मध्ये कुन पर्दैन? शैक्षणिक सङ्गठनका छनौटका आधारहरू शिक्षकको उपलब्धता र क्षमता, सञ्चालित कक्षा कोठाको सङ्ख्या, विद्यालयको नतिजाको अवस्था, भौतिक उपलब्धको भौतिक पूर्वाधारको अवस्था, उपलब्ध भौतिक पूर्वाधारको अवस्था। कमेन्ट गर्नुहोला। ल सी भन्ने साथीले मिलाउनु भएको छ है। कक्षा कोठा व्यवस्थापनको उपयुक्त प्रक्रिया कुन हो? योजना, सङ्गठन, नेतृत्व, निर्देशन, योजना, नेतृत्व, सङ्गठन, निर्देशन, नेतृत्व, योजना, सङ्गठन, नियन्त्रण, योजना, सङ्गठन, नियन्त्रण, नेतृत्व। कमेन्ट गर्नुहोस्, कक्षा कोठाको उपयुक्तताको क्रम कुन हो? ल टिएससी पिएससी मिसनजीले सर अब रेगुलर आउनुहोस् है प्लिज, इक्जाम आइसक्यो भन्नुभएको छ। हुन्छ हुन्छ हुन्छ, हामी रेगुलर रूपमा उपस्थित भएका छौँ। ल अब रेगुलर नै हुन्छौँ। ल ल अब यो सम्झिने भनेर सम्झिने है, यो तपाईँले सम्झिनु होला। योजना होइन, योजना बनाउने, सङ्गठन गर्ने, planning, organising, leading and controlling भन्छ क्या है त। कुरा बुझ्नुभयो? POLC यो जान्नु होला। प्लानिङ, अर्गनाइजिङ, प्लानिङ भनेको योजना, अर्गनाइजिङ भनेको सङ्गठन गर्ने, लिडरसिप भनेको नेतृत्व र कन्ट्रोलिङ भन्छ। A is the correct answer है त। योजना बनाउने, सङ्गठन गर्ने, यो सम्झिने भन्ने, यो सम्झिने भनेर याद गर्नु होला, इम्पोर्टेन्ट छ यो है। कक्षा कोठामा आधारित समस्या केन्द्रित भई कार्यमूलक अनुसन्धानका क्रममा कुनै पनि समस्याका बारेमा गरिने बुद्धिमत्तापूर्ण अनुमानलाई के भनिन्छ? उद्देश्य, आकलन, परिकल्पना, तथ्याङ्क विश्लेषण, कमेन्ट गर्नुहोस्। बुद्धिमत्तापूर्ण अनुमान, हेर्नुहोस् त, अनुमान भनेपछि हाइपोथेसिस, हाइपोथेसिस भनेपछि परिकल्पना, यसरी जान्ने है त, है त, कुरा बुझ्नुभयो? ल परिकल्पना, परिकल्पना भनेर साथीले जान्नु होला, किन भन्दा अनुमान भनेको छ नि त, अरू अनुमान भनेको त परिकल्पना हो नि त, हाइपोथेसिस हो नि त है। शिक्षकको पेसागत विकास प्रावधान 2072 अनुसार शिक्षकको पेसागत विकासका उद्देश्यमा कुन पर्दैन? पेसागत विकासमा सबै शिक्षकको समतामूलक पहुँच सुनिश्चित गर्ने आवश्यकता अनुसार बनाउनु, पेसागत विकासमा सम्बन्धित सरकारहरूलाई जिम्मेवारी बनाउनु, अपाङ्गता भएका बालबालिकालाई सिकाइ गर्ने शिक्षकहरूको पेसागत दक्षताका लागि विशेष अवसर उपलब्ध गराउनु, पेसागत विकासमा सूचना तथा सञ्चार प्रविधिको उपयोगिता बढाउनु। ल भन्नुहोस् त। ल डी भन्नुभएको छ। ल what is the antonym of caution? Cautious भनेको छ। ल भन्नुहोस् त, यसको एन्टोनिम के हो? ल भन्नुहोस्। ल रेकलेस है त, यसको एन्टोनिम भनेको रेकलेस हो है, यो भनेको लापरवाही हो क्या है त। कसियस भनेको यो सतर्क हुने हो, सतर्क हुने हो है त, है त। कसन्स भनेको होइन, कसियस भन्छ यसलाई, सतर्क हुने हो भने यो के हो त भन्दा रेकलेस भनेको के हो त भन्दा लापरवाही हो होइन। अनि केयरफुल भनेको यसको के हो त भन्दा पर्यायवाची हो। पर्यायवाची भन्यो भने सिनोनिम भन्यो भने के हो त फेरि होइन, पर्यायवाची भन्यो भने केयरफुल हुन्छ, यसको आन्सर रेकलेस हो है। ल विकास श्यामभन्दा अग्लो छ तर उमेशभन्दा होचो छ, उमेश निलेशभन्दा अग्लो छ तर गणेशभन्दा होचो छ, श्याम निलेशभन्दा अग्लो छ भने सबभन्दा होचो को होला भनेको छ। ल भन्नुहोस् त, विकास श्यामभन्दा अग्लो छ, विकास श्यामभन्दा अग्लो छ, श्यामभन्दा अग्लो छ तर उमेशभन्दा होचो छ भनेपछि उमेश के छ? अग्लो छ। उमेश निलेशभन्दा अग्लो छ, उमेश चाहिँ निलेशभन्दा अग्लो छ तर गणेशभन्दा होचो छ अरे भनेपछि गणेश अग्लो छ है। श्याम चाहिँ निलेशभन्दा अग्लो छ है, श्याम चाहिँ निलेशभन्दा अग्लो छ, निलेशभन्दा अग्लो छ भने सबैभन्दा होचो। यहाँ पनि हेर्नुहोस् त, यी निलेशभन्दा, यहाँ पनि निलेशभन्दा, यहाँ पनि निलेशभन्दा है, सबैमा निलेशभन्दा आइसकेपछि के हो त भन्दा सबैभन्दा होचो को छ? निलेश छ भनेर जान्नु होला है त। ल ओके छ। अब हामी अगाडि बढौँ। डियरको 1 2 2 1 5 छ, हाईको 5 6 4 5 हुन्छ भने हिलको कोड के हुन्छ भनेको छ। कमेन्ट गर्नुहोस् साथीहरू, के हुन्छ होला हिलको? सबै साथीले कमेन्ट गर्नुहोस् है। ल हिलको यहाँ हेर्नुहोस् त, डिइइआर डिआर छ नि, हो यहाँ कति छ? 2 2 छ, यहाँ एचइइएल छ, बिचमा 2 2 हुन पर्यो, बिचमा 2 2 हुन पर्यो साथी हो है त। अनि यच भनेको छ, यच भनेको 5 हुन पर्यो, ठिक छ, 5 2 2 5 2 2 5 2 2 कहाँ छ? यहाँ छ है। त्यही भएर यो के भयो त? D is the correct answer. समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ, ऋग्वेद, आयुर्वेद, अर्थवेद, सामवेद। कमेन्ट गर्नुहोस् कुन मिल्दैन समूहमा, समूहमा कुन चाहिँ मिल्दैन भन्नुहोस् त साथीहरू, कुन चाहिँ मिल्दैन? ल आयुर्वेद मिल्दैन है त, आयुर्वेद मिल्दैन है। कुनै सामान 2500मा किनेर 3.3/5मा बेच्दा कति पर्सेन्ट नोक्सान हुन्छ भनेको छ। क्रय मूल्य भनेको 2500 भन्नुहोस्, सेलिङ प्राइस भनेको 2500को 3/5 भन्नुहोस्, 5 5 कति भयो त? 1500 भयो। अब नोक्सान प्रतिशत भनेको CP minus SP upon CP into 100% है त। सिपी कति हो, कति हो सिपी भन्नुहोस् त? 2500 माइनस 1500, 1500 अपन CP minus CP upon CP 2500 into 100 गर्नुहोस्, दुईटा जिरोले दुईटा जिरो काट्यो होइन, दुईटा जिरो काट्यो, 2500 वा 1500 भनेको कति भयो? 1000 भयो, अपन 25, 2500को 100 40%, सो 40% के हो त भन्दा नोक्सान हो। यसरी गर्नु होला है त। 40% के हो त? नोक्सान हो है। 1024 बाइट बराबर 1 किलो बाइट हुन्छ भने 1024 गिगाबाइट बराबर कति हुन्छ भनेको छ, ल कमेन्ट गर्नुहोस्। 1024 गिगाबाइट अनुसार होइन सी नम्बरको 1 टेराबाइट हुन्छ है त, 1 टेराबाइट। कार्यका आधारमा कम्प्युटरको प्रकार कुन होइन? Analogue, mainframe, digital, hybrid. Comment गर्नु होला। ल मेन फ्रेम भन्नुभएको छ, मेन फ्रेम कार्यका आधारमा कम्प्युटरको प्रकार होइन भने एनालग, डिजिटल, हाइब्रिड कम्प्युटरहरू कार्यका आधारमा प्रकारहरू हुन्। तलका मध्ये सुपर कम्प्युटर कुन होइन? सुपर कम्प्युटर क्यारी वान होइन, टाइनाथी, मिराब्लु, युएनआइभिएससी। कमेन्ट गर्नु होला। ल युएनआइभिएससी है त, युएनआइभिएससी डी भन्ने साथीहरूले मिलाउनु भयो। सुपर कम्प्युटर कुन होइन भनेको छ, सुपर कम्प्युटर युएनआइभिएससी होइन है त। तलका मध्ये कुन सफ्टवेयरमा एनिमेसनको प्रयोग सजिलै गर्न सकिन्छ? वर्डमा, पावर पोइन्टमा, एक्सलमा, नोटप्याडमा। कमेन्ट गर्नुहोस् त एनिमेसन सफ्टवेयर। ल पावर पोइन्टमा सजिलै गर्न सकिन्छ है। शिक्षक सक्षमता प्रावधान 2072 अनुसार सूचना सञ्चार प्रविधिसँग सम्बन्धित सक्षमताहरू होइन कतिमा छ भनेको छ, कतिौँ सक्षमताको रूपमा उल्लेख गरेको छ भनेको छ। अब हामीले 2072 साल 12 महिना 3 गते 8वटा सक्षमताहरू निर्धारण भए। त्यो भनेको बिसी बासी शनि कासु भन्छौँ, बिसी बासी शनि कासु भन्छौँ। सुबाट सूचना हो, त्यही भएर 8 नम्बरमा के हो त भन्दा सूचना सम्बन्धी है त। आठौँ हो है, आठौँ बिसी बासी शनि कासु भनेर सम्झिनु होला। विषयवस्तु सम्बन्धी ज्ञान, सिकाइ अनुभव सम्बन्धी अथवा सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान होइन, सिकाइको वातावरण कक्षा कोठा व्यवस्थापन सम्बन्धी ज्ञान। ल यसरी तपाईँले 8वटा जान्नु होला, बिसी बासी शनि कासु भनेर याद गर्ने है त। प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन र कृषि प्रजातिको छनौट संरक्षणको हक कुन मौलिक हक अन्तर्गत पर्छ? उपभोक्ता, स्वच्छ वातावरण, सामाजिक न्याय, खाद्य सम्बन्धी हक। कमेन्ट गर्नु होला। ल सी नम्बर भन्ने साथीले मिलाउनु भएको छ है त। नेपालको संविधान धारा 2072 को धारा 42 मा छ है, सामाजिक न्याय धारा 42 मा, धारा 42 मा है त। विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्ने अधिकार शिक्षा ऐन 2028 को संशोधन सहित कसलाई दिएको छ? सम्बन्धित जिल्लाको शिक्षा विकास समन्वय एकाइ, शिक्षा मानव स्रोत विकास केन्द्र, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कसलाई दिएको छ? कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नु होला साथीहरू, कसलाई दिएको छ? सबै साथीले कमेन्ट गर्नु होला है। कसलाई दिएको छ? नेपाल सरकारलाई दिएको छ भन्नुभएको छ धेरै साथीहरूले, तपाईँहरूलाई बधाई छ है त। यो भनेको शिक्षा ऐनको 2028 को होइन दफा 3 को उपदफा 8 मा छ है। दफा 3 को उपदफा कतिमा छ? 8 मा यो व्यवस्था भएको छ। विद्यालयले दसैँ बिदा, हिउँदे बिदा, बर्खे बिदाको अलावा शैक्षिक सत्रमा उपयोग गर्न सक्ने 5 दिने स्थानीय बिदा कसको निर्णयमा गर्न सक्छ? विद्यालय व्यवस्थापन समिति, गाउँ नियन्त्रण शिक्षा समिति, स्टाफ बैठक, वडा समिति। कमेन्ट गर्नुहोस्। ल शिक्षा नियमावली अनुसार, शिक्षा नियमावली 2059 है, 2059 को हैन नियम 106 अन्तर्गत है विद्यालय व्यवस्थापन समितिको केमा भन्दा निर्णयमा गर्न सक्छ भनेर जान्ने 48 को ए। शिक्षक सेवा आयोगले सञ्चालन गर्ने कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत तलका मध्ये कसले एक वर्षको थप अनुभव बापतको अङ्क पाउँछ? दलितले, महिलाले, अपाङ्गले, माथिका सबैले। कमेन्ट गर्नुहोस्। ल माथिका सबै भन्नुभएको छ धेरै साथीहरूले, ओके छ।
माथिका सबै भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्नु होला है। स्थानीय सरकार संशोधन 2074 भएको शिक्षा सम्बन्धी व्यवस्था विश्लेषण गर्नुहोस्। माध्यमिक तहसम्मको स्वैच्छिक कार्यक्रमको समन्वय र नियमन गाउँ वा नगरपालिकाले गर्छ, ठिक छ। गाउँ वा नगरपालिकाभित्रका शिक्षक कर्मचारीको दरबन्दी मिलान र नगर शिक्षा समितिको निर्णय। यो नगर शिक्षा समिति भन्दा पनि त्यहाँको होइन नगरपालिका र कार्यपालिकाले समेत के गर्छ त भन्दा अनुमोदन गर्छ है। बाल क्लब र बाल सञ्जाल जस्ता कार्यको चाहिँ व्यवस्थापन ओडाले गर्ने हो, ठिक छ। स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन गाउँपालिका, नगरपालिका र समितिले गर्छ, ठिकै छ। त्यसो भए के हो त भन्दा बी मात्र बेठिक, किन भन्दा यो नगरपालिकाले होइन अथवा चाहिँ नगर शिक्षा समितिले गर्ने होइन, समिति पनि हुन्छ तर के हो त भन्दा नगरपालिकाले नै निर्णय गर्ने हो, किन भन्दा त्यहाँ नगरपालिकाको कार्यपालिका पनि हुन्छ है त। नगरपालिकामा कार्यपालिकाले निर्णय गरेपछि बल्ल के हुन्छ त भन्दाखेरि शिक्षक कर्मचारीको दरबन्दी मिलान हुने हो है त। कार्यपालिकाले के गर्ने हो त? अनुमोदन गर्ने हो, निर्णय गर्ने हो। ल, सबै साथीहरूले कति मिलाउनु भयो साथीहरूले लेख्नु होला, साथीहरूले कति मिलाउनु भयो लेख्नु होला है त। अब परीक्षा पनि नजिक नजिक छ, निम्न माध्यमिक तहको परीक्षा नजिक छ। अब हामीसित जोडिएर माध्यमिक तहका साथीले धेरै साथीले नाम निकाल्नु भएको छ। त्यो भएर निम्न माध्यमिक तहको परीक्षाका लागि कमान्डो कक्षाका लागि तपाईँले 49344744 है त, यसमा वाट्सएप गर्नु होला, यसमा वाट्सएप है त, सबै साथीले यसमा वाट्सएप गर्नु होला, नभए 9861534895 साथीहरूले सम्पर्क गर्नु होला है त। रेगुलर कक्षाको लागि पनि साथीहरूले सम्पर्क गर्नु होला। कति मिलाउनु भयो साथीले लेख्नुहोस्, अनि साथीहरूलाई कस्तो लाग्यो त्यो पनि लेख्नु होला। र सँगसँगै साथीहरूले आज साँझ हुने परीक्षामा पनि सहभागी हुनु र भोलि तपाईँ फिडब्याक सेसनमा पनि साथीहरू सहभागी हुनुहोला भन्दै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मलाई बिदा हुन्छु। सबै साथीहरूलाई धन्यवाद। Thank you.